तपाईँ पनि धेरै बोल्नुहुन्छ क्या बहिनी, भेटा भेटा धेरै बोल्नुहुन्छ क्या।
किन बोल्दिनँ? यसलाई त यसको त एकचोटि भेटेर यसको रगत खाएपछि मात्रै मेरो होस ठिकमा आउँछ।
के भनेको थियो मलाई, मैले के भनेको थिएँ भने चाहिँ मैले कानुनी हिसाबमा
त्यस्तरी त्यस्तरी धेरै पनि बोल्नु हुँदैन क्या बहिनी, त्यस्तरी धेरै बोल्यो भने पनि आफ्नो बुढाले छोडिदिन्छ के।
पनि केटीले आउँछ, यसले रुवाउँछ के, अनि अर्को पाएपछि अर्कोसँग गर्छ। यो यस्तो खालको मान्छे हो यो। यसलाई त मैले कैयौँ केटीसँग छुटाएको, हजारवटा
अब आउनु मिल्नु
त्यो
केटीसँग मैले छुटाएको यसलाई।
हुँदैन।
सुन्नुभयो कसरी बोलेको छ यो मान्छेको बोली नै तपाईँनिर अलिकति अर्कै बोल्छ, प्राइभेट आयो भने अर्कै बोल्छ।
यसले जात कहिले गुरुङ भन्ने, कहिले राम भन्ने, कहिले सफल भन्ने, कहिले सैफल ऐफल के के नाम भन्ने, सफल भन्ने, यसले त हरेक नाम गरे केटीलाई छुट्याएर।
त्यही भएर त नि श्रीमती छुच्चो भयो भने पनि हुँदैन, श्रीमान पनि ऊ गरे पनि हुँदैन। त्यही त अघि मैले भन्नु खोजेको त, श्रीमान श्रीमतीको कारणले यस्तो हुन्छ होइन। ठिकै छ कि तपाईँ कहिले विदेश त नजाने होला नि त?
अब खै जान्न होला।
अनि तपाईँको एकछिन है,
यो जाँदैन, बुढीसँग लिएर आएको जान्छ नि यो। यो अघि के भनेको थिएँ मैले, टिकट हेर्नका लागि के अरे ऊ गरेको इमो डिलिट, जति नै इमो डिलिट भयो भने नि त्यो पुरानो इमो खुले पनि त्यो डिबी चेन्ज हुँदैन, बुझ्नुभयो नि? झुट कतिसम्म झुट बोलेको छ तपाईँले, झुट यसको पहिले पक्रिनु भएको छैन?
त्यो त हुँदैन, त्यो अब आफूले प्रोफाइल चेन्ज नगरिन्जेलसम्म हुँदैन।
अनि यसको छ नि त प्रमाण, हिजोसम्म बोलेको त्यो केटीको फोटो राखेको हिजोसम्म मैले तपाईँलाई पठाइदिएको थिएँ त। यसले अहिले चेन्ज गरेर अहिले भर्खरै यसले मलाई कल गरेर यो कतिसम्मको चुत्या हो त, सोच्नु न आफै।
तपाईँ पनि धेरै बोल्नुहुन्छ क्या बहिनी, भेटा भेटा धेरै बोल्नुहुन्छ क्या।
किन बोल्दिनँ? यसलाई त यसको त एकचोटि भेटेर यसको रगत खाएपछि मात्रै मेरो होस ठिकमा आउँछ।
के भनेको थियो मलाई, मैले के भनेको थिएँ भने चाहिँ मैले कानुनी हिसाबमा
त्यस्तरी त्यस्तरी धेरै पनि बोल्नु हुँदैन क्या बहिनी, त्यस्तरी धेरै बोल्यो भने पनि आफ्नो बुढाले छोडिदिन्छ के।
यसले छोडेकै हो त अनि यसलाई पो मैले पछि मेरो म
देवेन्द्र दाईलाई म फोन गर्छु अनि ऊ गरेको म
अनि छोडेकै हो भने त
अधिकार, योसँग
आएर डिभोर्स गरौँ भनेको।
लो, छोडेकै लु, तपाईँ उसित खुसी
अधिकार म लड्ने पनि थिइनँ, यसको बच्चा नभइदिएको भए। यसले त मेरो जिन्दगी बर्बाद गरेको छ नि त। बच्चा नभइदिएको म
छोडेको हो भने तपाईँको महसुस भयो भने लु डिभोर्स गर्नु त तपाईँहरू, हुँदैन?
आओस् त, यो आओस् भनेको त त्यही भएर आइज भनेको त। यसले त अघि मलाई मान्छे किडन्याप गरेर मान्छे पठाउँछु, तँलाई भेट्यो भने दुई ठुम्का पार्छु भनेको छ।
नाप्यो त्यति सजिलो हुन्छ, मान्छे काट्नु किडन्याप गर्नु त्यति सजिलो हुन्छ
आओस्,
त्यो काट्छु भनेको त उसले त म एकचोटि विदेश हुने बेलामा त आइज न मेरो भाइहरूले तँलाई यहाँ राख्छ जिउँदो राख्छ भन्थ्यो त, त्यो कुराहरू निकालेर
त्यो।
त्यो त
भयो, त्यो रिसमाको कुरा निकालेर भयो।
रिसको कुरा होइन, तँलाई त मैले कन्ट्याक्टमा ल्याएको मैले हो, बुझिस् नि? तैँले त अहिले खुद मेरो फुपू हुनुहुन्छ यहीँनिर अगाडि सुन्ने, तैँले मलाई दुई ठुम्का पार्छु भनेको, तँलाई मान्छे अहिले त्यही मान्छे मेरो मान्छे आउँछन् अहिले तँलाई किडन्याप गर्न तैँले भनेको यही छ।
तिमीले के भन्यो म परेपछि ओके तिमी बापको मिल्नलाई आफ्नो समस्याको समाधान गर्नलाई बोलेको डिजे रन त्यो सानो
पठा त।
अब यता सुन्नु विशाल भाइ, अब तपाईँको न तपाईँको जेठीपट्टिको छोरासँग न कन्ट्याक्ट छ तपाईँ, न आमा बाउले न तपाईँको दिदीबहिनी फुपूले चाहिँ तपाईँले राम्रो भनेको छैन, सबैले भनेको छ।
खाएको हजुर
म उहाँहरूसँग पनि त्यहाँ मैले कमेन्ट पनि हेरेँ, उहाँहरूको कुरा पनि बुझेँ। तपाईँलाई यो छोरा चाहिँ ल्याउनै पर्छ सम्पर्कमा, कोसँग फसेको छ होला भनेर भनेको हो। तपाईँको सबै परिवारसँग पनि म बुझ्यो होइन। तपाईँ एकल तरिकाले हिँडिराख्नुपर्छ, त्यो तरिकाले तपाईँ एक्लै हुन्छ, पछि मर्दा पनि मलामी आउँदैन मान्छेहरू, कुरा बुझ्नुभयो?
ठिक छ। त्यो मलाई पछुतो भएन कि मर्ने बेलामा मलमी आउँछ आउँदैन भन्ने कुरा त्यो पछि पछिको कुरा होइन क्या।
यसले त नि दाइ अस्ति के भनेको थाहा छ? यसकै जेठी बुढीलाई पनि के भनेको, मेरो दुई चारवटा बिजनेस गरेर म काठमाडौँमा बसेको छु,
र पनि त त्यसरी
मेन मलाई
मलाई कोही पनि चाहिँदैन।
एकल एकल तरिकाले किन हिँड्नुहुन्छ त भन्नु त?
कुरा भनेको के
तपाईँ परिवारसँग, सबै परिवारसँग तपाईँले चाहिँ के भएको यो मान्छे विशाल के भएको, किन यस्तो भएको, के को त्यत्रो बुढेसकालमा किन त्यसो गरेको भन्छ सबैले।
त्यो उसले कुरा गरेको अनुसार मात्रै त्यस्तो भएको होइन। बुढाले कमाउँदा कमाउँदा बुढाले दिँदा दिँदा पैसा दिएको छैन भनेर के अरे ओमान जाने, इन्डिया जाने, कहाँ जाने, कहिले काठमाडौँ बस्छु भन्ने, कहिले पोखरा बस्छु भन्ने। काठमाडौँमा बसे मैले नराखेको होइन, त्यसलाई एउटा भाडामा राखेर पुरा टिभी पुरा राखेर कति समय महिनामा 3 चोटि पैसा पठाउँथे। त्यही काठमाडौँमा बस्दा बस्दा घरबेटी बासँग यो मान्छेले चेकमा 2 लाख कति हजार पैसा लिएर भागेको कि यो मान्छे।
प्रमाण निकाल लु, त्यो घरबेटीको 2 लाख रुपियाँ मैले खाएको प्रमाण निकाल। घरबेटी तँसँग कन्ट्याक्ट रहेछ नि त, ल निकाल। होइन, म भागेँ कि तेरो जाँडरक्सी खाएर तेरो बाउ आमालाई स्याहारेर म बसेको छु, गाउँ समाज छन् र घरबेटी पनि जिउने हो नि त, निकाल त।
त्यहाँबाट म त्यही बेला त म कन्ट्याक्ट राम्रो सम्बन्ध राख्नु त मन थिएन कि यो मान्छेसँग। अनि पछि ओमान गएपछि म
मैले कति लाख पैसा खाएर तैँले कतिसम्म
ल
मेरो बुढोसँग
गरेको भनेर।
ल अब त्यो तपाईँको त्यो त्यति यता सुन्नु, त्यत्रो ठुलो मैले कुरा बुझिसकेँ कि तपाईँहरू आखिरी डिभोर्सै गर्ने छ, तपाईँ आउनु डिभोर्स गर्नु, बच्चाको लागि लालन पोषण भरण गर्नु।
तैँले हानेर
त्यत्रो 8 वर्ष विदेशदेखि कमाउनु भएको होला, बच्चालाई ब्याङ्क डिपोजिट गरिदिनु, ऊ पढ्छ, आमासँगै पढ्छ, पछि तपाईँको त अनि नाम तपाईँको भएपछि तपाईँको भयो होइन, पछि अब त्यही हुन्छ, अब वंशावली पनि तपाईँको हुन्छ।
अब त्यही त होला नि, अब तपाईँको श्रीमतीले नि अब डिभोर्सै गरे भने म नि गरिदिन्छु, अब यत्रै सित भनेर भनिरहेछ नि, तपाईँले नि भनिरहेछ भने किन भरे बाजाबाज भएर किन जुदाजुद गरेर भरे झगडा किन जहिले तहिले म्याङ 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 सबै दिमाग खराब हुन्छ होइन। अनि त्यही गरौँ, त्यो तपाईँ आउनु कहिले आउनुहुन्छ, लोक कहाँ आउनुहुन्छ भन्नु त?
अब डिभोर्स दिनलाई त जिल्ला हाम्रै जिल्ला जाने होला नि त।
ल त्यो सल्लाह गर्छु कि तपाईँ सम्पर्क बिन चाहिँ नहुनु, मलाई नेपालको फोन नम्बर पनि पठाउनु ल।
नेपालको फोन नम्बर त मैले लिएको छैन, किनकि म अब
यत्रो दिन बस्दा यसले फोन नम्बर लिँदैन हो, यो यतिसम्म चुत्या यसले लिँदैन,
नेपालको नम्बर लियो भने तपाईँलाई दिन्छु म है।
ल ल त्यहाँ होइन, दिनु न मलाई नेपालको फोन नम्बर, नेपालको फोन नम्बर दिनु कि।
तर लियो भने त हुन्छ।
अब म बिचबिचमा कुराकानी गरेर कसरी हुन्छ त समस्याको समाधान त खोज्नु पर्यो। त्यो तपाईँ लुकेर हुँदैन। मैले सुरुदेखि रेकर्ड गरिरहेको छु, तपाईँले के के बोल्नुभयो कहाँ कहाँ बोल्नुभयो भने मैले सुरुदेखि नै रेकर्ड गरिरहेको छु। अब तपाईँ आउनु भएन होइन, तपाईँले एक हिसाबले तपाईँले छोरालाई क्लियर गर्नु भएन, छोराले त तपाईँले त पढाउनु पर्छ। अब पैसा एकाउन्टमा लगाइदिनु होइन,
नै छोरालाई उसले राख्दैन भने मैले पाल्नुपर्छ नि त, म आफै लिएर आएर पाल्छु नि।
यसले पाल्दैन। यसले यस्तो बिजोग गर्छ कि यसको
तपाईँको जेठा छोरा त तपाईँको श्रीमतीले पालिदियो, तपाईँले कसरी पाल्नुहुन्छ त भन्नु त?
जेठा छोरालाई पनि यसले हेरेको होइन, जेठा छोरालाई पनि यसले हेरेको होइन दाइ।
ए दादा, त्यो मान्छेको कुरा सुन्यो भने नि ठाउँको ठाउँ सबै कुरा यता उता गर्छ कि।
यसले बिजोग गर्छ, खतरा, यसले बिजोग गर्छ, यो कन्ट्याक्ट विहीन हुन्छ। र यसलाई पोर्पला दसैँमा पनि यसलाई मैले खोजेर काठमाडौँको होटलमा लुकेर बसेको थिएँ दसैँमा, नेपाल दसैँभन्दा अगाडि आएर
मेरो बिना बाउको छोरा उसले मात्र पाल्यो होला।
अब तपाईँको छोरा त सानो छ, तपाईँसँग मान्दैन मान्दैन, दाइ त सानो छ नि त, मान्दा नि मान्दैन।
किन नमान्ने, किन नमान्ने, मानिहाल्छ।
ल ल अब हामी सल्लाह गरौँ, फोन स्विच अफ नगरौँ, मलाई नम्बर दिनु, अनि कुराकानी कसो हुन्छ म मजाले कसो गरेर म गर्छु। ल म अहिले बिजी भएँ।
ल अनि त्यो मान्छेलाई त्यो यताउता मलाई अरू टर्चर आउने कामहरू, अरूलाई अरूको त्यो चरित्र हत्या गर्ने कामहरू नगर्नु।
अब त्यस्तो हो, तपाईँ अब आउनु भएन भने त तपाईँको श्रीमती हो, अब के गर्छ म जान्दिनँ। अब तपाईँको क्लियर गर्नु भएन भने त त्यो तपाईँको 100% हो भन्छ, उहाँको लगाएपछि अनि मात्रै पत्ता लाग्छ।
100% भयो, म 100% म उसँग बसेको भए त म के काठमाडौँ बस्थेँ, म पनि त घर लिएर जान्थेँ होला त।
होइन, त्यो त तपाईँको काम होइन, म थाहा पाइहाल्छु नि, त्यो त पख्नु न, म थाहा पाइहाल्छु त्यो त। तपाईँले यता सबै क्लियर गर्नु भयो भने त्यो मेरो के को चासो भयो होइन। अरूभन्दा नि तपाईँको श्रीमतीको भन्दा पनि त्यो बच्चा अलिक बिजोग हुने भयो, त्यो कारणले तपाईँको श्रीमतीले खोज्नु नै स्वाभाविक हो, बच्चा बिजोग हुन्छ। त्यो कारणले तपाईँ अब सम्पर्कमा त्यहाँ नटुट्नु है, मैले भनिरहेको छु नि। ल
सम्पर्कमा म रहिरहन्छु होइन, तर
ल ल ल